कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानी 2 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुग्नु भएको छ। कतारका अमीर थानी दिउँसो 3:45 बजेतिर विशेष विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनु भएको हो। विमानस्थलमा उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्नुभएको छ। कतारका अमीरलाई स्वागत गर्न राष्ट्रपतिसँगै स्वागतका लागि उपराष्ट्रपति रामजाहेक प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि विमानस्थल पुगेका थिए। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामीसहित सम्मान गारद अर्पण गरेको थियो। राष्ट्रपति पौडेलको निमन्त्रणामा कतारका अमीर 2 दिने राजकीय भ्रमणका लागि उहाँ नेपाल आउनु भएको हो। उहाँले आजै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँको सम्मानमा राष्ट्रपतिले रात्रिभोजको आयोजना गर्नुभएको छ। भोलि बिहान कतारका अमीर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच प्रतिनिधि मण्डल स्तरमा द्विपक्षीय भेटवार्ता हुनेछ। त्यसपछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। नेपालले कतारी राजासँग हमास लडाकु समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईको लागि पहल गरिदिन आग्रह समेत गर्ने भएको छ। त्यस्तै नेपालले कतारी राजालाई 2वटा हात्ती उपहार दिने भएको छ।